एक्सन 5मा चाहिँ हुँदैन?
हँ?
एक्सन 5मा चाहिँ हुँदैन?
एक्सन 5मा फिल्टर छैन।
ए, यसमा चाहिँ पुरै फिल्टर।
यो चाहिँ मैले फिल्टर लाएर खिचिरहेको छु।
जस्तै।
गोप्रोसँग कम्पेयर छैन है अब।
गोप्रो त काम छैन, यसको 4 घन्टा टिक्छ ब्याट्री, गोप्रोको आधी घन्टा।
तर पनि हेर्नु, लुक्सहरू त्यो के अरे अगाडिको स्क्रिनहरू कस्तो मजाको।
आज चाहिँ हामी कहाँ जाँदैछौँ म अहिले एकछिनमा भन्छु। कहाँ जाँदैछ? आज दाइले लाँदै हुनुहुन्छ हामीलाई जङ्गलतिर।
जङ्गलमा मङ्गल।
गाडी कहाँ गएर अड्किन्छ थाहा छैन आज। दाइको ऱ्याप्टर आइहाल्छ रेस्क्युमा फेरि। हेलो, आज हामीसँग हुनुहुन्छ दुल्ला दाई अनि हाम्रो यहाँनिर संसारको सबैभन्दा क्युट कपाल हेटु गाइजहरू हुनुहुन्छ हामीसँग। हेटु गाइज, कपाल गोल्स। खै चुम्मा खाऊ तिमीहरू।
छ्या। यस्तो त नहाल है, यस्तो।
के हो ल?
So cringe.
अनि दाइले हाल्छ अब यसपालि।
के हुँदैन, बुढाबुढीलाई पनि लाज लाग्छ अरे दाइ, है?
लाज लाग्यो, that's so.
धेरै भयो नि त भ्लग नहेरेको, अनि कस्तो हुँदो रहेछ दाइको भ्लग पनि हेरेको त बिर्सिसक्यो क्या हामीले। अनि अब ल हेरौँ के के हाल्दो रहेछ, के के सेलेक्ट गर्ने रहेछ नि भर पर्छ नि त भ्लगरहरू।
आज चाहिँ हामी एकदम नयाँ एक्सपिरियन्स गर्न जाँदैछौँ, जहाँ चाहिँ दाइ अँ, सही हो।
इतिहासमा कहिले नभएको।
हामी तिनवटा सेम गाडी लिएर यस्तो खतरा जङ्गल।
सेम गाडी, same brand, same model, सनरुफ।
same brand, same model, अनि यो चाहिँ बवाल आइडिया हो, हाम्रो दाइको, दुल्ला दाइको आइडिया हो। अनि यो मलाई पनि एक्सपिरियन्स गर्न मन थियो, विदेशतिर गरेको चाहिँ देखाएको थिएँ।
यो लाग्ला, कपिराइट लाग्ला।
लाग्दैन हौ।
प्रेम आइसक्यो।
हामी निस्क्यौँ न त।
Prem finally is
Prem is here. प्रेमले हामीलाई कुराइरहेको थियो। कहाँ छ गाडी? देखाउनु, तिम्रो गाडी देखाउनु।
मेरो गाडी हेर्ने हो?
कस्तो दामी देखाएर रातो यार।
म चाहिँ पुरै भ्यालेन्टाइन मोडमा छु, पुरै रोमान्टिक मोड।
बुढीसँग अरे गाडी पनि रातो ल्याएर चाहिँ पुरा लभ मोडमा फेभरेट लगाइसक्यो उसलाई अब। ठिक छ।
चाहिँ हेर्न सक्नु।
बा, के हो, खाटै बनाएर ल्याएर चाहिँ त डान्सिङ कार क्या।
जे पायो त्यो बोलिदिने कि।
आम्मा।
हामीसँग चाहिँ गिटारहरू, क्यामेरा स्यामेरा यताउति सबै राखेको छ मैले।
बा।
रमाइलो गर्नुपर्छ मस्त।
रमाइलो तिम्रो पो भनेको छ।
तपाईँको पनि पार्टनर आउँदैछ।
मेरो चाहिँ प्रेम साथी आउँदैछ।
दाइकोमा हेरौँ के के रहेछ।
दाइकोमा नि आमा प्रोजेक्टरहरू छ त यार।
खुल्छ।
ठोकिन्छ होला हौ।
खुल्छ, खुल्छ।
लाग्दैन, लाग्दैन।
कहाँ ठोकिन्छ? दाइ, चाबी, चाबी, चाबी नै छैन।
ए, चाबी यो त छ। हुन्छ। हुन्छ। हुन्छ।
ओहो, के के।
ओ, नाइस, नाइस, नाइस। आमामा, खतरा। यो त के हो? एयर ब्याग छ त दाइ। एयर ब्याग अनि प्रोजेक्टर।
दारू खोइ त?
दारू?
दारू चाहिँदैन?
दारू म त खाँदैन, तिमी खायो मात्र।
हामी तिम्रो हो र।
ओ, आज यहाँनिर डान्स हुन्छ अब। हेलो, हेलो। सही हो।
अरू के के छ यो? यो के हो दाइ यो?
यहाँ प्रोजेक्टर, स्क्रिन, यो।
ए, प्रोजेक्टर।
V2 cable पनि हो। V2L।
यो तिमी राख र।
एउटा मलाई।
ओइ।
त्यो जङ्गलभित्र।
म ठ्याक्कै तपाईँले भन्न लागेको थिएँ।
सही रहेछ। यो पनि छ है आज हामीसँग।
यही छ मान्छेहरू।
सागर दाइको हेर्नु पऱ्यो के छ गाडीमा, हेरौँ न के के छ। हाम्रो त हेऱ्यौँ।
मेरो गाडी खाली छ, केही पनि छैन। के छ ल? केही छैन मेरो, खाली छ। पछाडि नि खासै केही पनि छैन, अगाडि पनि छैन। पछाडि एउटा सिरक बोकेको छु मैले, त्यति हो।
म निस्केँ अगाडि।
I can feel your body resting on my chest. I guess that my shoulder is all you get. When you moved around, yeah, that's where it all fell. Oh, to the ground, babe. And you like to move in silence, baby, so do I.
हामी रेडी हो? अब हामी रेडी हो, निस्किँदैछौँ हामी।
Let's go. हामीसँग आज तिनवटा MG S5 छ। अनि हामी चाहिँ यहाँ अहिले यो सिल्भर ओकको अपोजिटमा एउटा इल्ली भन्ने क्याफे थियो, त्यो क्याफेमा बसिरहेको थिएँ। सो आज अहिले चाहिँ राइट now 4:30 बज्न लागेको छ। अफिस सकेर अब म चाहिँ हामी तिनजना चाहिँ तिनवटा गाडी छन त हामी पाँचजना छौँ। आज गाडीमा क्याम्प गर्ने जङ्गलको बिचमा भनेर जान लागेछौँ। सो let's see के हुन्छ, अब त्यहाँ गएर हेर्नुपर्छ के के हुन्छ भनेर। अनि हामी बस्ने क्रममा अघि हामी त्यहाँनिर मजाले मेरो नयाँ फुजीको क्यामेराबाट खिचिरहेको थिएँ। सो फुजीको क्यामेराको चाहिँ यस्तो फिल्मको एउटा यस्तो मोड आउँछ जुन चाहिँ एडिट गर्नै पर्दैन, तपाईँहरूले देख्न सक्नुहुन्छ यो क्लिप होइन।
टेस्ट ड्राइभ, टेस्ट ड्राइभ हो कि नयाँ हो? टेस्ट ड्राइभ हो जस्तो लाग्यो। सम्भव नयाँ होला है।
मेरो फोकस भइरहेको छ कि छैन?
छ।
छ है, एकदम।
किलर के देखिरहेको छ?
किलर देखाउँछ।
के अरे, यो ठाउँ त म पहिला आएकै थिएन।
तिमीले कहाँ ल्याउँछ र तिम्रो बुढाले यस्तो ठाउँमा? तिमीले अलिक चियाको भट्टीतिर अलिक एस्थेटिक भएको ठाउँतिर ल्याउनु।
कस्तो राम्रो, कति धेरै प्लान्ट रहेछ कि।
प्लान्टको कति रहेछ?
ए, यो बेच्न राखेको प्लान्ट।
60,000।
ल बस्नुपर्छ। म त्यो लाइटको एउटा स्ट्यान्ड लिएर आउँछु। अनि अरू के चाहियो हामीलाई? पर्दा चाहिँ तपाईँसँग होइन,
छ,
त्यो दुइटा लाइटको स्ट्यान्डमा एउटा डन्डी हाल्यो।
यस्तो दामी आउँछ, यस्तो एस्थेटिक आउँछ होइन। यो फेरि फिल्टर होइन है, फेरि फिल्टर हालेका भन्ला मान्छेले, त्यो फिल्टर होइन, त्यो क्यामेराबाट सेट गर्ने हो त्यो।
मैले लिएर छु दाइ।
हो, हाम्रो प्रेमको पनि फुजी, आजकल फुजी फिल्म धेरै चलाउन थालेछ है।
XXTS। हो।
सही हो। ल यस्तै हो, अरू भने त्यस्तै हो। अब हामी यहाँबाट टोखा हुँदै टोखाबाट माथि गुर्जे भन्ज्याङतिर जान्छौँ, शिवपुरी जाने हो आज हामी। सो let's see के हुन्छ। यहाँबाट सिधा निस्क, राष्ट्रिय ब्याङ्क हुँदै माथि निस्क, अनि त्यो कान्ति टिचिङ कान्तिको बिचबाट छिरेर सिधै त्यो उसमा निस्किनु मिल्छ कि के अरे चौकी भन्ने ठाउँ निस्किनु मिल्छ कि। हाम्रो प्रेम साथी ऊ चाहिँ one of the very talented drone pilot है नेपालको। यस्तो दामी ड्रोनको फुटेजहरू खिच्छ उसले। हाम्रो धेरै प्रोजेक्टमा हामी काम गरेका छौँ, प्राइमको लोमान्थाङको राइडमा र अरू पनि धेरै राइड्सहरूमा हामीले काम गरेका छौँ। I am big fan of his skill, ड्रोनको स्किलमा चाहिँ। अनि पहिला पहिला तपाईँहरूले एट वन्डरको जति पनि ड्रोनको फुटेजहरू देख्नुहुन्थ्यो, अब अहिले त उसले गरिरहेको छैन। पहिला चाहिँ सबै एट वन्डरको ड्रोनको फुटेजहरू चाहिँ प्रेमले नै सुट गरेको हो। सो तपाईँको केही छ, एकदम तपाईँलाई स्किल्ड ड्रोन पाइलट चाहिएको छ, जो चाहिँ एप्रुभड हो है, फेरि उसले सबै लिगल्ली सबै डकुमेन्टहरू बनाएर नै उडाउँछ, त्यस्तै त्यो लुकीचुपी उडाउने पनि होइन, उनीहरूको आफ्नो फर्म छ, त्यहाँबाट मजाले सबै एप्रुभल लिएर उडाउने हो। त्यस्तो प्रोजेक्टहरूमा तपाईँलाई एकदम स्किलफुल ड्रोन पाइलट चाहिन्छ भने हाम्रो प्रेमलाई फलो गर्न सक्नुहुन्छ तपाईँहरूले। इन्स्टाग्राममा भन्दै त नाम के छ?
प्रेम पौडेल नै छ।
प्रेम नाम है मेरा, प्रेम चोपडा।
नाम त।
सो हामी चाहिँ अहिले धापासी हाइट भन्छ कि के भन्छ यसलाई, अब ग्रान्डी चोक आइपुग्नु लाग्यो होइन। अनि यहाँनिर जे होस् यो ठाउँ आइपुग्नु लाग्यो। अब यहाँबाट हामी राइट जान्छौँ, राइट राइट। कस्तो ट्याक्सीमा यहाँ ट्याँ ट्याँ टुटु गरेछ यार, त्यसलाई कहाँ जान हतार भयो यार, बिस्तारै हिँड्नु नि हतार गर्छ है यो ट्याक्सी ड्राइभरहरू यार। ओके, सो अहिले हामी झोरबाट अलि माथि आइपुग्यौँ। अनि गाडी यहाँ छ तिनवटा। कुन कलर तपाईँलाई मन पर्यो? यो ब्ल्याक होइन, यो डार्क ग्रे हो, रेड एन्ड सिल्भर।
पेन त जस्ट सो अफको लागि मात्रै हो।
ओए
ल्याउनु भयो?
वाउ, मुला त्यो अब खुट्टा खान्छ तिम्रो बुढोले अब।
किन?
Let's go, sunset भइसक्यो होइन।
बा हेर्नु त, आमा आमा।
हिजोको टिका गएको छ।
अँ भने।
के हो यो?
के छ यार?
चाउचाउ। आज धीरेनले मलाई
छिटो हिँड त, कस्तो ढिला गरे यार, बिस्तारै गाडीको माया गरेर।
एकचोटि हेरौँ, इफिसियन्सी कसको पनि कति देखाएको छ हेरौँ न एकचोटि।
इफिसियन्सी त मेरो त लो देखाएर।
ल दाइको इफिसियन्सी कसरी 13 मात्र देखायो त अनि?
किन, तिम्रो कति छ?
होइन, पक्नु पक्नु, लास्ट चार्जबाट हेरौँ। ए, 27 रहेछ।
स्टार्ट हो यो।
27, लास्ट चार्जबाट हेर्ने। ए, 23 रहेछ।
तिम्रो कति छ?
मेरोमा 19, 20 होला। तपाईँको ठिकै रहेछ। तिम्रोमा कति देखाइरहेछ?
के हो दाइ?
आमामा, कस्तो कुदाएको हेर बिचोक।
के चाहियो तपाईँलाई?
30 रहेछ यार, उसको इफिसियन्सी नै छैन। ए, एकदम रफ राइडिङ।
त्यत्रो पैसा हालेर गाडी किनिसकेपछि के पुच्चा पुच्चा पारेको त नि हो त नि।
Rough riding. मेरो हेर्न त कहाँ मुत्न लागेको छ। ओइ, के हो, सुसु गर्नु लाग्यो क्या? इफिसियन्सी हेरेर आएको, दुल्ला दाईको 23 रहेछ, धीरेनको 29 रहेछ, मेरो 21। एटलिस्ट मेरो राम्रै रहेछ अहिले। ओके, हामी चाहिँ अहिले जङ्गलमा आइपुग्यौँ। अब यहाँबाट अलिकति माथि चाहिँ चेकपोस्ट छ। अनि चेकपोस्टबाट चाहिँ हामी लेफ्ट जाँदैन, हामी राइट जाने हो, किनभने त्यहाँबाट लेफ्ट गयो भने चाहिँ तल नुवाकोट जाने बाटो आउँछ। हामी चाहिँ राइट त्यो जङ्गलतिर जाने हो। सो let's hope बाटो राम्रै छ, अरू भने त्यस्तै हो। Let's see कहाँ पुग्छौँ हामी। गाडीको 350 रुपियाँ लियो, तिनवटा गाडीको 1050 लियो हाम्रो, अनि मान्छेको 100 रुपियाँ, 500 रुपियाँ पाँचजनाको। अगाडि अब हामी अफ रोड जान्छौँ त्यहाँबाट, you can C होइन, त्यहाँबाट अफ रोड जाने हो। बाटो चाहिँ ध्वस्तै छ। अब सुरुमै दौडिन थाल्छ धेरै, उयो ए हटाउनु जानु, अलि नजिक लान्छु ल म।
नजिक चाहिँ जानुपर्छ।
बाटो एकदमै अफ रोड भन्दा नि अलिकति अफ रोड चाहिँ हो, तर त एकदमै चाहिँ छैन अहिलेसम्म। Let's hope यस्तै नै होस् बाटो चाहिँ। फर्स्टमा लिडमा हाम्रो दुला दाई हुनुहुन्छ, सेकेन्डमा धीरेन, थर्डमा म, थर्डमा भन्नाले म लास्टमा।
पछाडि कोही छैन।
पछाडि चाहिँ हावा र पानी छ। ओए खाल्टो छ त्यहाँ त। ल म एउटा बाहिर स्टोरी खिचेर आउँ। के छ केटा हो, के छ?
के हो तपाईँ यार, कति बेला यार?
तिमीहरू जस्तो अनि। ओके, हामी एकछिन यहाँनिर बसेर यसो गफसफ गऱ्यो, अब फेरि निस्किन लागेको। यो चाहिँ अघि भनिहालेँ मैले लोकेसन। अबुई कत्रो ढिस्को रहेछ यार। ए ओए कराक्क गऱ्यो भने आफ्नै मुटु कराक्क हुन्छ कि फेरि। बिस्तारै हिँड्नुपर्छ। के कराएको रे?
ए चस्मा।
ए चस्मा हो, त्यही त।
कुन, म त फर्स्ट टाइम आइरहेको छु।
यो रिजोर्ट क्या दामी छ नि त्यहाँ रिजोर्ट। अँ, बब्बाल छ।
फाइनल्ली राम्रो ठाउँमा आइपुगिरहेको।
फाइनल भेट भयो केटा हो, फाइनल भेट भयो। म त केटाहरू अर्को बाटो गयो क्या भन्ठान यार। फाइनली हामी रिजोर्टमा आइसकेका छौँ। रम खाएर गम भुलिदिनु पऱ्यो नि।
दिदी रम खानु त।
त्यो मासु हालिदिनु।
फाइनली हामी आइसक्यौँ यहाँ। अब माउन्टेन्सहरू चाहिँ अलिकति धुम्म भएर देखेको छैन, तर यहाँबाट माउन्टेन बब्बाल देखिन्छ। Wow, look at this view. यहाँबाट बेलुका स्टार्सहरू चाहिँ अति दामी देखिन्छ। आज प्रेमले स्टार्सहरू खिच्छ नि प्रेम, होइन प्रेम? आज स्टार ट्रेल हान्नुपर्छ है।
एउटा स्टारको 100 रुपियाँ तपाईँले दिने हो।
ट्राइपोड के गाडीको माथि राखेर यस्तो गरेर अड्काउला नि के भन्नु। तिमीले आज भइहाल्यो त नि।
उसले त्यहाँ हेर्नु के के लेखाएको छ।
आज तिम्रो खाटमा त म सुत्ने हो। हाम्रो प्रोजेक्टर डिपार्टमेन्टमा हुनुहुन्छ मिस ऐश्वर्या, मिस्टर प्रेम पौडेल।
अझ यो भन्दा नि माथि।
आज कुन मुभी हेर्ने हो?
हजुरले भन्नुभयो होइन सजेस्ट गर्ने।
खतरा मुभी, म खतरा, आज खतरा मुभी हेर्नुपर्छ है त।
इन्टरस्टेलर हेर्ने भन्दै हुनुहुन्थ्यो नि।
इन्टरस्टेलर त सबैले हेरिसक्यो होला नि।
सुत्छ
इन्टरस्टेलर को हाल्छ यस्तो?
ओके, सो गाडीहरू रेडी भइसक्यो यहाँ। तिनवटा।
धिरेनले पनि
कस्तो दामी देखेको यार।
JBL clip ल्यायो।
सुन्छ।
त्यो यसको अगाडि JBL।
Some give it up, some give it up. Naughty, naughty, shorty, baby girl, I'm a girl.
ए, यहाँ के बन्दैछ यहाँनिर? ओए सही हो। ओए हेर न फुटेज कस्तो दामी हेरेछ, हेर न धेरै, हेर न।
अँ, गर न।
हो, दामी थियो त मेरो नि।
That's it.
That's it त। अब यसलाई यतै राखिदिउँ।
ओए, यो झमेलाहरू गर्नै पर्दैन।
ए सही रहेछ त अनि।
यो छाता जस्तो क्या फुल।
अस्ति धिरेनले लगाए यही हो तपाईँको?
होइन, यो लगेको उसले त यो दिएको नि प्र्याक्टिस गरेर।
यो त कुन चाहिँ यो?
यो त मैले पछि हानिसकेँ। अँ।
कहाँ तिम्रो यो मेरो हो त्यो।
चियाको चिया यहाँ दुईटा।
धिरेन सक्यो फाइनली? खै त हेर त।
सकिँदैछ।
बा दाइ कस्तो भइरहेछ त?
ए बबाल रमाइलो।
ओके, सो फाइनली हाम्रो सेटअप सक्यो। अब हामी यहाँ कुन मुभी हेर्ने भनेर टेन्सन भइरहेछ होइन त?
हो।
गफ
कुन मुभी हेर्ने त दाइ? गर्ने हो अब एउटा म्युजिक चलाउँदै गफ गर्ने।
म्युजिक भिडियो हेरिदिउँ न।
त्यो इन्टरनेट चल्नु पऱ्यो नि।
यो त मेरो थियो।
कस्तो दामी हो नि यार लो लाइट, हेर न।
त्यसमा
है।
लाइट ठ्याक्कै।
अँ, F2मा खिच्दो रहेछ। सो हाम्रो गाडी यहाँ छ। हामी sleeping in the tent today.
तर कपिराइट लाग्ला दाइ, लाग्यो लागोस् है। खतरा रहेछ यो जुस बवाल माइक साइक रहेछ।
मगाउँछु।
तपाईँ त सिङ्गरै त हो नि, यो नन सिङ्गरले गाइरहेको।
गाउनु छिटो।
गीत बज्नु पऱ्यो नि, के के भन्छ हेमा।
हामी चिकन खाँदैछौँ। Yeah, you can see the chickens. Delicious. धन्यवाद धन्यवाद।
दाइ।
गुड मर्निङ दाई, कस्तो भयो त स्लिप? भ्यू बवाल है।
कलर मजाको दिँदैछ है।
मैले त्यो फिल्म टोनमा हालेको छु नि त, दामी देख्दो रहेछ। गुड मर्निङ होइन, अब चाहिँ हामी उठ्यौँ, सुत्यौँ मजाले, उठ्यौँ। यहाँको भ्यू चाहिँ अति बवाल देखिरहेछ, बर्ड्सहरू कराइरहेको। अब मेरो माइकमा नोइज क्यान्सलेसन हल्का अन छ क्या अरे, सुन्छ कि सुन्दैन है। भ्यू चाहिँ यही हो, कस्तो दामी देखिरहेछ view. It's looking so beautiful होइन। अनि यहाँ माथि चाहिँ जङ्गलहरू छ। हामी हिजो यो ग्राउन्डमा बसेको, यहाँ टेन्ट तिनवटा गाडी सबै उठाइसक्यो हिजो बिहानै, शीतले भिज्छ भनेर। तिनवटा MGS5। यो ठाउँमा गाडी अरू पनि आउँछ आउनु चाहिँ, तर चिप्लो बेलामा पानी परेको बेलामा चाहिँ फ्रन्ट will ड्राइभरलाई आउनु गाह्रो हुनसक्छ है यो ठाउँमा। यो रेड चाहिँ कस्तो मिठो कलर देखिरहेको छ। This is the property. हामी चाहिँ तल चौरमा बसेको थियौँ। पहिला पहिला राजा सुत्ने ठाउँ चाहिँ यो, यहाँनिर बस्थ्यो अरे राजा, सिकार खेलेर आएर पुरा यहाँनिर रेस्ट गर्थ्यो अरे। So this is a good property.
स्प्रिङमा चाहिँ कस्तो मजाको फुलहरू फलिरहेको हुन्छ क्या स्प्रिङ सिजनमा। अहिले चाहिँ अब यस्तै हो। Look at this beautiful flower. Mountains. Finally अब हामी प्याकिङ गर्दैछौँ, अब बिस्तारै निस्किनुपर्छ। Going back. Oh, Happydent white, यो हो नि त चाहिने त अहिले। देखाएन एउटा। के हेरेको भाइ? अब हामी निस्किनु लागेको, प्याक गर्दैछ केटाहरूले। तिम्रो V2L use गरेर कति सकेछ? कति पर्सेन्ट? 20%?
V2L अनि एसी सबै बालेर 20% जति छ।
ए हो। सो हिजो दुईवटा प्रोजेक्टर, एलइडी लाइटहरू सबै त्यो रातो एमजीबाट तानेको थियो। प्रोजेक्टर लाइट, V2L, रातभरि एसी बालेछ, 20% मात्र सक्यो अरे। 20% भनेको ठिकै हो, 12 किलोवाट। 20% भनेको लगभग 12 किलोवाट। यहाँ अहिले मिलाएर राखौँ। अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ। So let's move. बाटो चाहिँ अलिकति अप्ठ्यारै छ है जानलाई। ओके, सो फाइनली हामी यहाँ आइपुग्यौँ काठमाडौँमा। अब सबैजना घर लाग्दैछौँ। भिरेन र अब्दुल्ला दाई चाहिँ अगाडि पुग्नु भइसक्यो। अब see you soon in the next video. Bye bye.